आमाको नामबाट नागरिकता प्राप्त गर्ने के के कार्यविधिहरू पूरा गर्नुपर्दछ, के के कागजातहरू चाहिन्छ भन्ने सम्बन्धमा नेपाल नागरिकता ऐन र नियमावलीले तोकेको कागजातहरू संलग्न गरी अनुसूची 1 बमोजिमको वंशजको आधारमा नागरिकताको फारम भरेर वडा कार्यालयको सिफारिस लिनुपर्दछ। वडा कार्यालयको सिफारिस लिइसकेपछि त्यो सिफारिस सहितको फारम सिडिओ कार्यालयमा पेश गर्नुपर्छ र सिडिओ कार्यालयले वंशजको आधारमा नागरिकता प्रदान गर्दछ। आमाको नामबाट नागरिकता प्राप्त गर्नको लागि के के कागजातहरू, के के प्रमाणहरू चाहिन्छ भन्ने सम्बन्धमा हेर्दाखेरि पहिलो नम्बरमा जसको नागरिकता बनाउने हो त्यो व्यक्तिको जन्मदर्ताको प्रमाणपत्र अनिवार्य नै चाहिन्छ। त्यसैगरी आमाको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि अनिवार्य छ। जन्मस्थान र नाता खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस पत्र। त्यसैगरी निजको नेपालमा जन्म भई नेपालमा नै निरन्तर रूपमा बसोबास गर्दै आएको र निजको बाबुको पहिचान हुन नसकेको बेहोरा खुल्ने गरी सम्बन्धित स्थानीय तहले गरिदिएको सिफारिस पत्र। यसको साथै बाबुको पहिचान हुन नसकेको व्यक्तिले अथवा निजको आमाले प्रमुख जिल्ला अधिकारी अथवा निजले तोकिएको अधिकारी समक्ष गरेको स्वघोषणा। यदि आमाको मृत्यु भइसकेको अवस्था छ भने जसको नागरिकता बनाउने हो त्यो व्यक्तिले नै स्वघोषणा गर्नुपर्दछ। यो कागजातहरू संलग्न गरेर अनुसूची 1 बमोजिमको फारम भर्नुपर्छ। त्यो फारम वडा कार्यालयमा पेश गरिसकेपछि वडा कार्यालयले नागरिकताको प्रमाणपत्रको लागि सिफारिस गर्छ र त्यो सिफारिस सहितको अनुसूची फारम सिडिओ कार्यालयमा पेश गर्नुपर्छ र सिडिओ कार्यालयले आवश्यक जाँचबुझ गरी, आवश्यक छानबिन गरी, आवश्यक परेमा सर्जन पनि गर्न सक्छ। यसरी यी प्रक्रियाहरू कार्यविधि पुरा गरेर वंशजको आधारमा नागरिकता प्रदान गर्दछ।